एमालेको सदस्यता पत्र डस्टबिनमा फाल्न जाँदै हुनुहुन्छ।
एकदम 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 यो यसको कुनै काम छैन। यो गाली गर्ने कुराहरू सुनेर म त्यसमा चाहिँ नि मैले त्यो उ गरेर हिँड्ने कुरा त भएन नि त। म त पत्रकार हुँ। रविजीले किन उहाँले चाहिँ अहिले
डर छैन कार्यकर्ताले
डर भनेको कायर व्यक्तिले मान्ने हो।
किन फाल्नुभयो त्यो?
अदालतको कुरा नगर्नुहोस् न। झोल पार्टीहरूले नियुक्त गरेको न्यायाधीश हो। तपाईँ पत्रकार हुनुहुन्छ कि हुनुहुन्न, अन्याय भयो कि भएन तपाईँले देखिराख्नु भएको छ। कसरी देखिराख्नु भएको छ भने एक व्यक्तिलाई हुँदै नभएको, उसको कुनै पनि प्रमाण नभएको, उसले ठगी नै नगरेको, त्यस्तोलाई राज्यले आर्टिफिसियल प्रमाणहरू बनाएर अभियोग लगाइन्छ भने त्यो अन्याय होइन र?
प्रमाण देखायो त गगन थापाले सदनमा यो हेर्नुहोस्, यो हेर्नुहोस् भनेर।
अब त्यो त छायामा देखाउने कुरा भयो, त्यसले अदालतमा त्यो प्रमाण पेश गर्नु त सकेन। जनताको अगाडि, अदालतको अगाडि पनि पेश गर्ने भने जनताको अगाडि गर्नु पर्यो। जनताको अगाडि त्यसले पेश गर्न सक्यो भने त्यो ठिक छ। म हालै अहिले एउटा कुरा तपाईँले उहाँले गगनजीको नाउँ लिनुभयो, म अहिले अस्ति अहिले मात्रै 2-3 दिन अगाडिको उहाँको एकदम नजिकको साथी जसले चाहिँ नि उहाँसँग धेरै लामो समयदेखि काम गरेको थियो, उहाँले यही ठाउँमा आएर, यही घन्टीघरमा आएर, उहाँ यही ठाउँमा आएर उहाँले आफ्नो उहाँसँगको त्यो काङ्ग्रेस पार्टीको चाहिँ नि सबै कुरा छोडेर म यहाँ आएँ भनेर भन्नुभयो। त्यो जसले प्रमाण देखाउन खोजेको हो त्यो उहाँको निमित्त ठुलो हार हो। त्यो जो त उहाँको पिए अथवा उहाँको एकदम क्लोज साथी थियो, उहाँले नै उहाँलाई पत्याउनु भएन। अब उहाँले राजनीति के गर्ने, उहाँले राजनीति गर्ने त ठाउँै छैन। यो हो कुरा।
तपाईँ चाहिँ कसको नजिक भएर काम गर्नुभयो अहिलेसम्म?
हजुर,
तपाईँ चाहिँ कसको नजिक भएर काम गर्नुभएको छ?
नजिकमा म कसैको पनि नजिक छैन, म एकदम स्वतन्त्र व्यक्ति हुँ, म पत्रकार हुँ, तर पत्रकार पनि म इन्डिपेन्डेन्ट पत्रकार। मैले चाहिँ नि पक्छ है, मैले चाहिँ नि स्वतन्त्र पत्रकारिताको परिचय कार्ड नै पाएको छु मैले, है।
तर हातमा त एमालेको
अब यो किन देखाइराख्नु पर्यो? अब यो हातको कुरा जे छ यो चाहिँ नि एमाले पार्टीसँग आबद्ध भइराखेको एउटा जुन लिगेसी छ त्यो लिगेसीलाई आज वैधानिक रूपमा यहाँ आएर तोड्न चाहन्छु। त्यसकारण म यो च्यात्न चाहन्छु।
तपाईँले केपी ओलीले भोलि केही भन्ला नि फेरि।
एकछिन एकछिन गाली तपाईँ गाली गर्ला नि फेरि।
यो गाली गर्ने कुराहरू सुनेर म त्यसमा चाहिँ नि मैले त्यो उ गरेर हिँड्ने कुरा त भएन नि त। म त पत्रकार हुँ। त्यो पत्रकार भएको हुनाले मलाई त्यो कसैले गाली गर्छ र कसैले के, उहाँ रविजीले किन उहाँले चाहिँ अहिले
डर छैन कार्यकर्ताले
डर कायर मान्छेले मान्ने हो। डर भनेको कायर व्यक्तिले मान्ने हो।
किन फाल्नुभयो त्यो?
अब त्यो च्यातिसक्यो, अब काम छैन। अब